अन्तत तिनकुने काण्ड मचाएर भागेका परसाई भारतीय प्रहरीको नियन्त्रणमा लिन गयो नेपाल प्रहरी। दर्शकबिन दुर्गा परसाईको सचिवालयको दाबी आत्मसमर्पण गर्नुभएको हो भन्दै यस्तो बताए। सरकारसँग शिक्षा महासंघले भन्यो ऐन जारी नभएसम्म आन्दोलन रोकिँदैन। काङ्ग्रेस एमाले कहाँ हिँडेका थिए कहाँ पुगे भन्दै एक नेताको गुनासो। दुर्गा परसाई भारतमा पक्राउ। रवि लामिछानेमाथि अतिरिक्त प्रश्न उठेको वर्ष। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेका छन्? दर्शकबिन रवि लामिछाने कस्तो अवस्थामा रहेका छन्? दर्शकबिन रवि लामिछानेलाई कहिले अदालतमा उपस्थित गराइन्छ? यसमा सम्पूर्ण अपडेट दिनेछौँ। तुलनात्मक लाभको वस्तु र प्रतिस्पर्धी क्षमता विस्तारमा जोड देऊ परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। प्रदेश र स्थानीय तहलाई अधिकार दिन ढिला गर्न हुँदैन कानुन मन्त्रीको भनाई। देशको आर्थिक विकास र समृद्धिमा सरकार र निजी क्षेत्र सँगसँगै रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजु पाण्डेलाई निलम्बित गर्न मागदेखि रासपा नेतृत्व विरुद्ध अवहेलना। कोराला नाकामा प्रदेशको भवनबाट अध्यागमन कार्यालय हटाउन संघलाई मुख्यमन्त्री पाण्डेको निर्देशन। तिनकुने घटना थप 3 जना प्रहरीले लियो नियन्त्रणमा। गौतम बुद्ध विमानस्थलमा पुनः अन्तर्राष्ट्रिय उडान सुरु गर्न माग। संविधान कार्यान्वयनमा गहिरो समीक्षा आवश्यक रहेको कृष्णप्रसाद सिटौलाको घोषणा। शिक्षकहरूको धैर्यता बाँध टुट्ने अवस्थामा पुगिसक्यो। दर्शकबिन शिक्षक र सरकार बीच कहिले वार्ता हुन्छ त? दर्शकबिन यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। काङ्ग्रेस नेतृत्वको सरकार बने माओवादीले समर्थन गर्छ अध्यक्ष दाहाल। सडकमा पुगेका शिक्षकलाई सिंहदरबार नै प्यारो। शैक्षिक सत्र सुरु नहुँदै मध्य प्रदेशमा पुग्यो पाठ्य पुस्तक। 47 वर्षपछि जग्गामा प्राप्ति सम्बन्धी नयाँ कानुन बन्दै गृहमन्त्रीको भनाई। शिक्षा मन्त्रीसँग छलफलपछि शिक्षक महासंघले भन्यो वार्ताको वातावरण बनाऊ। जनमत नागरिक उन्मुक्ति एकतामा रञ्जिताको ब्रेक। दर्शकबिन सामाजिक मिडियालाई समाज भान्ने हतियार नबनाउन सुझावको निर्देशन। पूर्व राजा शाहलाई दलीय राजनीति मार्फत चुनाव लड्न सुझाव। पाडेनी तपोभूमि सम्मेलनद्वारा 7 बुँदे घोषणापत्र जारी। केपी शर्मा ओली पुगेका थिए हिजो दर्शकबिन पाडेनीमा। प्रचण्डको सन्देश लिएर सुरेश र रजकको घर पुगे प्रवक्ता। एकीकृत समाजवादी कोशी प्रदेश अध्यक्षमा थापा सर्वसम्मत चयन। काङ्ग्रेसको महाधिवेशन 2082 मङ्सिरभित्र हुँदैन। दर्शकबिन प्रवक्ताको यस्तो भनाई। उत्पादन र रोजगारी वृद्धि गर्ने गरी बजेट ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको बैठक। सभामुख घिमिरे स्वदेश फिर्ता। रामेछापमा जीप दुर्घटना आउँदा 2 जनाको मृत्यु, 15 जना घाइते। आजको केन्द्रीय कमिटी विघटन। प्रभु शाहको अध्यक्षमा महाधिवेशन आयोजक कमिटी गठन गर्दै प्रधानमन्त्रीले नीति तथा कार्यक्रम रोक्नुभयो अनि राजीनामाको मनस्थिति बनाए भन्दै यस्तो बताए। दर्शकबिन म्यासेजमा पठाएका लिङ्क नखोल्न साइबर ब्युरोको अनुरोध। युक्रेनको दाबी रुसका लागि युद्ध लड्दैछन् चिनिया नागरिक 2 जना समातिए। ज्ञानेन्द्र सबै सम्पत्ति जनतालाई बाँड्ने आँट रहेको कृष्ण सिटौलाको घोषणा। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाल्यो बाङ्गोको बाङ्गो भन्ने उखान काङ्ग्रेसको अझै रहेको छ। दर्शकबिन भीम रावलले यस्तो घोषणा गरे। नेपाल गरिब हुने देश होइन, भण्डारी नेपाल गरिब हुने देश होइन भन्दै यस्तो बताए। काठमाडौँ महानगरका सबैको खातामा पुग्यो तलब। गुरु गाई हाजिर भएको 9 दिनपछि कार्यालय पुगे बालेन शाह। त्रिवीका उपकुलपतिको राजनीतिपछि विश्वविद्यालय उपकुलपति विहीन। अन्तत तिनकुनेमा शङ्ख फुकेर भिड उत्तेजित पार्ने मनोज सापकोटा पक्राउ। नेपाल बारको अन्तिम परिणाम सार्वजनिक। अध्यक्षमा विजय बने। पूर्व डीआईजी छविलाल जोशी केही दिन अस्पताल बस्ने। अमेरिका र चीनबीच भन्सार शुल्कमा जुहारी। विश्वको अर्थतन्त्र उथलपुथल। नेपाली सेयर बजारमा पनि दर्शकबिन उथलपुथल भयो। सङ्घीयता कमजोर हुनुमा नेताहरूको मानसिकता दोषी रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। 3 महिनामै किन सिलायो भीम रावलको अभियान? अब नयाँ पार्टी बनाउँछन् कि नाइ त भीम रावलले? यसमा सम्पूर्ण जानकारी। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दर्शकबिन सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा सुन्दै हुनुहुन्छ त्यो पनि दर्शकबिन तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छान्न भने नभुल्नुहोला। दर्शकबिन अब भने लागौँ आजको पहिलो र विशेष खबरतर्फ।
दर्शकबिन, राजा फर्काउने भन्दै तीनकुनेमा आयोजित विरोध प्रदर्शन हिंसात्मक भएसँगै दुईजनाको ज्यान गएपछि भागेका दुर्गा प्रसाई भारतको आसाम प्रहरीको नियन्त्रणमा आएका छन्। चैत 15मा तीनकुनेबाट भागेका उनलाई खोज्न नेपाल प्रहरीको टोली भारत पुगेको थियो। काकरभिट्टाबाट भारत छिरेका उनी दार्जिलिङ वा आसाम क्षेत्रमा लुकेको शङ्कामा त्यता गएको नेपाल प्रहरीलाई प्रसाई खोज्न तयारी प्रहरीले दर्शकबिन भारतीय प्रहरीले संयोजन गरेको थियो। तीनकुने प्रदर्शनमा गाडीले प्रहरीलाई किस्न खोजेको र उनी संयोजक रहेको विरोध प्रदर्शनको क्रममा हिंसा फैलाइएकाले प्रहरीले उनलाई राज्य विरुद्धको अपराध, हत्या प्रयास र साङ्गठिक अपराधमा प्रहरीले उनलाई खोजिरहेको थियो। उनी भने फरार भएका थिए। गाडीले प्रहरी दर्शकबिन भत्काउँदा पनि प्रसाईलाई पक्राउ नगरेको भन्दै प्रहरीको तीव्र आलोचना भइरहेको थियो। चैत 15को आयोजकहरूमध्ये नवराज सुवेदी घरमै प्रहरी नियन्त्रणमा छन्। रविन्द्र मिर्च र धवल शमशेर राणा लगायत करिब 100 प्रदर्शनकारी राज्य विरुद्धको अपराध, साङ्गठिक अपराध र आपराधिक दर्शकबिन उपद्रवको अभियोगमा प्रहरीले हिरासतमा लिएको छ। प्रहरी प्रवक्ता दिनेश आचार्यले भने प्रसाई पक्राउको हल्ला मात्र भएको र कुनै पनि नेपाल प्रहरीले उनलाई पक्राउ गर्न भारत नगएको दावी समेत गर्दै आएका हुन्। दर्शकबिन, दुर्गा प्रसाई के भारतमै लुकेर बसेका हुन् त दर्शकबिन? आखिर के हो त वास्तविकता? यसमा केही गुनासो छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, आन्दोलन शिक्षक महासंघले सरकारसँग विवाह गरेको वार्ता निष्कर्षबिन टुङ्गाएको छ। पटक पटक सरकारले बोलाएको वार्ता अस्वीकार गर्दै आएको महासंघ बिहिबार साँझ महासंघकी सहायक अध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोली लिएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पुगेको थियो। सरकारको तर्फबाट शिक्षा मन्त्री विद्या भट्टराईको टोली सहभागी थियो। 5 बजेदेखि सुरु भएको वार्ता करिब 1.5 घण्टा चलेको थियो। महासंघबाट नेतृत्व गरेर गण्डकी पराजुलीले छलफल सकारात्मक भएको र आफ्नो धारणा राखेको बताएकी हुन्। महासंघले विगतमा भएको सहमतिको कार्यान्वयन गर्दै ऐन जारी गर्न भनेको छ। विशेष अधिवेशन, बर्खे अधिवेशन तत्काल बोलाएर वा अध्यादेशबाट ल्याउने वातावरण बनाउन उनले बताएकी छिन्। मन्त्रालय गम्भीर भएको पाइयो पराजुलीले दर्शकबिन बताएकी छिन्। तीन ठूला दलका शीर्ष नेता सभामुख सहितको बैठक राखेर टुङ्गो लगाउन पनि महासंघले भनेको बताएकी हुन्। मन्त्रालयले ऐनको विषयमा छलफलका लागि सहयोग गर्न महासंघलाई भनेको छ। हामी ऐनको भित्री विषयमा छलफल गर्न तयार छौँ, त्यसअघि ऐन जारी गर्ने सुनिश्चित वातावरण बनाउन भनेका छौँ। पराजुलीले भनिन्, कतिपय मन्त्रालयले कतिपय मन्त्री परिषदले गर्ने निर्णयमा पनि सहयोग गर्न भन्नुभयो। सरकारले घुमाउरो भाषामा आन्दोलन रोक्न आग्रह गरेको उनको भनाइरहेको थियो। ऐन जारी नभएसम्म आन्दोलन रोकिँदैन भन्यौ, अब ऐन जारी गर्ने वातावरण बन्यो भने मात्र वातावरणमा आउँछौ भनेका छौँ, पराजुलीले बताएकी छिन्। आन्दोलन गर्नु हाम्रो रहर होइन, बाध्यता हो। उनका अनुसार दुवै पक्षले थप गृह कार्य गरेर अर्को वार्ताको मिति तय हुनेछ। शिक्षकहरू 20 चैतदेखि काठमाडौँमा आन्दोलन गरिरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक बिन वर्ष 2081 भरि रवि लामिछाने चर्चामा रहे। राजनीतिक एजेन्डाले कम अदालती मुद्दामा मामिलाले बढे। दर्शकबिन संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति अनि संसदीय दलका नेता लामिछाने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद दुईपल्ट उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्ने मौका पाएका हुन्। उनी यसै वर्षको असार अन्तिम साता मात्रै मन्त्री थिए, तर जब सहकारी संस्थाहरूको बचत रकम अचल पचलमा उनीसहित विभिन्न व्यक्ति जोडिएको पुष्टि संसदीय छानबिन समिति प्रतिवेदनले गरे, त्यसपछि प्रहरी अनुसन्धानमा पनि उनी तानिन पुगेका हुन्। त्यस क्रममा उनी 2 कार्तिकमा पक्राउ परेका हुन्। त्यसपछि राष्ट्रिय राजनीतिमा निरन्तर आरोहण गरिरहेका लामिछानेले आरोहण भोग्ने सिलसिलामा सुरु भयो। यतिबेला उनी सहकारी मुद्दाकै सजाय भुक्तान गर्ने क्रममा कारागार चलान हुन पुगेका छन्। लामिछाने दर्शकबिन हिरासत अनि हाल कारागार चलान भएपछि रासपाका मुख्य पदहरू कार्यवाहीको भरमा चल्न पुगेका छन्। सभापति, महामन्त्री र प्रवक्ता पद कार्यवाहीको भरमा छ। यसरी एउटा राजनीतिक दल र त्यसका लागि सभापति पार्टी गठन भएको 3 वर्ष नपुग्दै चरम सङ्कटबाट गुर्जिनु परेको पनि परिस्थिति बनेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीले भने रासपाको लागि चुनौतीपूर्ण समय आए पनि यसलाई सङ्कटको वर्ष भनी स्वीकार्न तयार छैनन्। नयाँ दलका लागि चुनौतीपूर्ण वर्ष बन्यो, सङ्कटको समय भनी होइन, हाम्रो पार्टी खेदाइको वर्ष भयो, बुलाकोटीले बताउँदै आएका छन्।
रासपा र दर्शकबिन लामिछानेका लागि सङ्कटको सुरुवात भयो भने यो वर्ष नभई पोहोर अर्थात् 2080 सालको उत्तरबाटै सुरु भएको थियो। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको सत्ता सहकार्य 2080 को फागुनमा अन्त्य गरे। काङ्ग्रेसलाई पाखा लगाएर सत्ता समीकरणमा नेकपा एमाले र रासपालाई समावेश गराएका हुन्। प्रचण्ड नेतृत्वको सरकारमा रासपाले रोजेकै मन्त्रालय प्राप्त गर्यो। सभापति लामिछाने दोस्रो पटक गृह मन्त्रालय सम्हाले। उपसभापति डीपी अर्यालले पनि दोहोऱ्याएर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका हुन्। सहायक महामन्त्री सुमना श्रेष्ठले शिक्षा विज्ञान तथा प्रविधि र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले युवा तथा खेलकुद मन्त्रालय सम्हालेका हुन्। दर्शकबिन एकतर्फ सहकारी त्यागेपछि प्रचण्डसँग काङ्ग्रेस चिडिएको थियो, अर्कोतर्फ सहकारीको रकम हिनामिना गरेको आरोप लागेका लामिछाने गृह मन्त्रालयको बागडोर सम्हालेपछि प्रमुख प्रतिपक्ष काङ्ग्रेसका लागि बलियो मुद्दा भयो। लामिछानेको सहकारीको रकम अचल पचलमा संलग्न तत्कालीन प्रधानमन्त्री प्रचण्डले संसदमा जवाब नदिएसम्म संसद चल्न नदिने काङ्ग्रेसले अडान लिँदै आएको छ। 6 चैतमा प्रचण्डले त्यस बेलाका गृहमन्त्री लामिछानेलाई क्लिन चिट गरेको छ। प्रचण्डको जवाबमा काङ्ग्रेसले चित्त बुझाएन। गृहमन्त्री लामिछाने समेत अनुसन्धानमा तानिने गरी संसदीय छानबिन समितिको माग गरेको हो। सत्ताको प्रमुख दल एमालेका अध्यक्ष ओलीले संसदीय छानबिन समितिको मागलाई ठाडै इन्कार गरेका हुन्। संसदीय छानबिन समितिको मागमा अडिग रहेको काङ्ग्रेसले निरन्तर संसद अवरोध गरेको हो। संसदीय समिति बनाउने दलहरू सहमतिमा बने। दर्शकबिन संसदीय छानबिन समितिको कार्यदेशलाई लिएर दलहरू अल्झिए। व्यक्ति लक्षित गरेर संसदीय छानबिन समिति गठन हुनु हुँदैन भन्ने सत्तापक्ष र गृहमन्त्री लामिछानेको समेत अनुसन्धानमा तानिने गरी कार्यदेश हुनुपर्छ भन्ने विवाद थियो। अन्तत 15 जेठमा संसदीय छानबिनको कार्यदेश टुङ्गो लाग्यो। गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशक रहेका लामिछानेमाथि समेत छानबिन हुने गरी कार्यदेश बनाइएको थियो। असारमा काङ्ग्रेस एमालेको सत्ता समीकरण बनेपछि रासपा सरकारबाट बाहिरिनु पर्यो। काङ्ग्रेस सत्तामा पुगेपछि उसले जोड दिएर मुद्दालाई बल पुग्यो। काङ्ग्रेस र एमालेको सरकार बन्नुलाई दुई दलीय अवस्थामा लैजाने पञ्चायतको रूपमा रासपाले व्याख्या गरेको थियो। व्यवस्थाकीय सुधार र राजनीतिक स्थिरताको बहानामा उनीहरू साना दलको अस्तित्व मेटाउने योजना रहेको छ र पार्टी बैठकमा लामिछानेले बताउँदै आएका छन्। गत भदौमा संसदीय समितिमा गएर लामिछानेले 9 घण्टा बयान गरेका हुन्। सहकारीको रकममा आफ्नो संलग्नमा इन्कार बयान गरेका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सिंहको सरकार नै देशको समग्र आर्थिक विकास र समृद्धिका लागि काम गरिरहेको बताएकी छिन्। नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै राणाले मुलुकको आर्थिक विकासका लागि औद्योगिक विकास अपहरण रहेको बताएकी हुन्। नेपालको तुलनात्मक लाभ भएका र प्रतिस्पर्धी क्षमता भएका वस्तु तथा सेवाहरूको उत्पादन उत्पादक तथा दर्शकबिन उनले यस्तो जानकारी दिँदै आएकी छिन्। सेवाहरूको उत्पादन उत्पादक तथा निर्यात वृद्धि गर्ने प्रमुख उद्देश्य राखेर काम गर्नुपर्ने उनले उल्लेख गर्दै आएकी छिन्। मन्त्री राणाले सबै नेपाली आर्थिक विकास र प्रगतिको आकांक्षी रहेको र ती आकांक्षी निजी क्षेत्रको सक्रियता तथा सहभागिताबाट मात्रै हासिल गर्न सकिने धारणा पनि राख्दै आएकी छिन्। यसै गरी सोही क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग क्षेत्रको विकास सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। उद्योग वाणिज्य महासंघ सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले विकास र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सरकार र निजी क्षेत्र बीचको सहकार्य अप्रिय रहेको बताएकी हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ भने तल आफ्नो उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले देशको आर्थिक विकास र समृद्धिका लागि सरकार र निजी क्षेत्र सँगसँगै रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभा तथा उद्योग दिवस 2081 को उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारले निजी क्षेत्रको सुझावलाई गम्भीरतापूर्वक लिएको र दर्शकबिन तदनुरूप नीतिगत सुधार गर्दै देशमा लगानी मैत्री वातावरण सिर्जना गर्दै आइरहेको धारणा व्यक्त गर्दै आएका छन्। सरकार निजी क्षेत्रसँग साझेदारीमा काम गर्न पूर्ण रूपमा प्रतिबद्धता रहेको बताएका छन्। निजी क्षेत्रकै सुझावको आधारमा पछिल्लो नीतिगत सुधार गरेका छौँ। देश विकास सबै मिलेर गर्ने हो। हामी सहकारीको त्यो नमुनामा काम गरिरहेका छौँ, प्रधानमन्त्री ओलीले बताएका छन्।
ओलीले वर्तमान सरकारले नीतिगत स्थिरता र स्थायित्वको लागि काम गरेको बताएका छन्। उनले लगानीको वातावरण सुधार गर्न विभिन्न कानुनमा महत्त्वपूर्ण परिवर्तन गरेको र यी कानुनी सुधारको उद्देश्य पारदर्शिता बढाउने, प्रक्रियागत झन्झट कम गर्ने र स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको विश्वास बढाएको बताएका छन्। उनले सरकारले सोही सुझाव दिन आन्दोलन गरिरहनु नपर्ने भन्दै जनताले सहज र सरल रूपमा सेवा दिने दिन तिनै तहका सरकार प्रतिबद्धता रहेको पनि बताउँदै आएका छन्। यसै गरी प्रधानमन्त्री ओलीले देश विकासका लागि सरकारको एकल प्रयास मात्र पर्याप्त नहुने उल्लेख गर्दै दर्शकबिन देशमा पूर्वाधार विकास तथा ठूला परियोजनाको लागि स्रोतको प्रबन्ध गर्न महासंघको पहलमा नेपाल पब्लिक लिमिटेड कम्पनी स्थापना काम भएको बताएका छन्। यस्ता प्रयासले अर्थतन्त्रलाई आत्मनिर्भरताको साथ निर्यात प्रबन्ध तथा आयात प्रतिस्थापना र राष्ट्रिय स्वाधीनतामा निर्माण गर्ने उनको भनाइरहेको छ। उनले निजी क्षेत्रको छाता संगठनको रूपमा रहेको महासंघले औद्योगिक तथा व्यावसायिक समुदायको व्यवसाय प्रबन्धमा मात्र नभई नेपालको आर्थिक विकास र समृद्धि अघि बढाउन आफ्नो सक्रिय भूमिका निर्वाह गरेको उल्लेख गर्दै सरकार र निजी क्षेत्र अहिले देशको आर्थिक विकास र समृद्धिका लागि सँगसँगै अघि बढेको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, निजी क्षेत्रको कार्यक्रममा कुनै पनि देशमा 7 जना मन्त्री आउँदैनन् होलान्, तर यहाँ त सबै आएका छन्। उनले भने देश विकास गर्ने सबै मिलेर हो, जनतालाई सुरक्षा प्रदान गर्ने र साथमा छ भन्ने विश्वास दिलाउने सरकारको जिम्मेवारी रहेको पनि बताएका छन्। यस्तै प्रधानमन्त्री ओलीले अब डिपार्टमेन्ट स्टोरको अवधारणाले प्राथमिकतामा पाउने र ठुलो खेती तथा ठुलो उत्पादनमा जानुपर्ने जोड दिँदै आइरहेका छन्। उनले समय परिवर्तन भएकाले सबैले आफूलाई परिवर्तन गर्नुपर्ने आवश्यक ओइल्याउँदै आएका छन्। नेपाली साबुन, दर्शकबिन स्याम्पू, मञ्जन जस्ता स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आज दर्शकबिन स्थानीय तहमा क्रियाशील पेशेवर संगठनले चैत 21 गते महानगर प्रहरी बल प्रमुख राजु पाण्डेको अगुवाईमा कार्यालयको मर्यादित विपरीतको अनुशासनहीनता कानुनी अपेक्षा अनुसार यस्तो बताइएको छ। दर्शकबिन कानुनी अमर्यादित एवं अन्य दर्शकबिन घटना भएको भन्दै त्यसको सत्यतथ्य पत्ता लगाई दोषीलाई हदसम्मको कारबाही गर्न माग गरेका छन्। यसका लागि 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी दिनुपर्ने उनीहरूको माग रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई विवाह ज्ञानपत्र बुझाउँदै उनीहरूले उक्त दिन आचरण विपरीतको कार्यमा उतार्ने पाण्डेलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बितमा राख्न पनि माग गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यही चैत 15 गते काठमाडौँको तिनकुने घटनाबारे खबर आइरहेको छ। दर्शकबिन तिनकुने क्षेत्रमा राजावादीको प्रदर्शनमा आगजनी तोडफोड संलग्न थप 3 जनालाई प्रहरीले फेरि पनि नियन्त्रणमा लिएको छ। दर्शकबिन पक्राउ पर्नेमा रूपन्देवी बुटवल उपमहानगरपालिका 9 मिलन चोक घर भई हाल ललितपुर हात्तीवन बस्ने दर्शकबिन 31 वर्षको शिशिर जीसी कोइलाली धनगढी उपमहानगरपालिका 2 का 61 वर्षीय दण्डपाडी रेग्मी र सल्लाईको मिचेवा नगरपालिका वडा नम्बर 6 का 46 वर्षीय मनोज कुमार सापकोटा रहेका छन्। तिनकुने स्थित खुल्ला चौरमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालद्वारा आयोजित प्रदर्शनको क्रममा भएको घटनाको अनुसन्धानको सिलसिलामा निजी तथा सार्वजनिक सम्पत्तिमाथि तोडफोड तथा आगजनी लगायतको आपराधिक कार्यमा संलग्न 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाउँदै आएको छ। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट 20 दिनको म्याद थप लिई प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल आफ्नो कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आगामी वर्षको शैक्षिक सत्र सुरु नहुँदै मध्य प्रदेशको जिल्लाहरूमा आवश्यक पर्ने पाठ्यपुस्तक आइपुगेको छ। जनक शिक्षा सामग्री केन्द्रबाट प्रकाशित पुस्तक बिक्री वितरणका लागि दर्शकबिन जनकपुर धाम स्थित स्थिति प्रादेशिक कार्यालयमा आवश्यक पुस्तक आएर बिक्री वितरण समेत सुरु भएको छ। जनक शिक्षा सामग्रीको केन्द्रको मध्य प्रदेश स्थित गोदाममा पुस्तक आइपुगे पनि त्यस अनुसारले भने बिक्री हुन सकेको छैन। शिक्षकहरू आन्दोलनको क्रममा काठमाडौँमा भएको कारण पाठ्य पुस्तक बिक्री वितरण सुस्त भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड मध्य प्रदेश कार्यालयका अनुसार 8,50,000 बराबरको 5,54,173 थान पुस्तक बिक्री भइसकेको छ। आगामी शैक्षिक सत्रको लागि रुपियाँ बराबरको 23,70,000 थान पुस्तक बिक्री वितरण गरिने लक्ष्य राखिएको जनाउँदै आएका छन्। केन्द्रका मध्य प्रदेश कार्यालय प्रमुख रुद्रमणि खनालले अहिले पनि 9,13,976 थान पाठ्यपुस्तक स्कट रहेको बताएका छन्। उनका अनुसार कक्षा 3 र कक्षा 5 देखि कक्षा 12 सम्मको पुस्तक आफूहरूले बिक्री वितरण गरिरहेको बताउँदै आएका छन्। उनका अनुसार कक्षा 3 को 19,000, कक्षा 4 को 10,000, कक्षा 5 को 1,26,000 र 107 थान, कक्षा 6 को 70,590, कक्षा 7 को 1,46,800, कक्षा 8 को 1,70,800 र कक्षा 9 को 1,62,000 लगायत रहेको बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले कानुनी र नीतिगत सुधारलाई प्राथमिकतामा राखेर 47 वर्षपछि दर्शकबिन जग्गा प्राप्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयकलाई द्रुत गतिमा अगाडि बढाएका छन्। नेपाल प्रहरी सशस्त्र प्रहरी बल नागरिक सम्बन्धी ऐनलाई संशोधन र परिमार्जन गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पुर्याएपछि गृहमन्त्री लेखकले 2034 सालमा बनेको जग्गा प्राप्ति ऐनलाई समय दर्शकबिन संशोधन तथा परिमार्जन गर्न जग्गा प्राप्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अगाडि बढाएका हुन्। गृहमन्त्री लेखकले जग्गा प्राप्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयकमाथि सुझाव उपलब्ध गर्न सार्वजनिक गरेका छन्। विधेयकमाथि सुझाव सङ्कल्पका लागि सबै मन्त्रालय, प्रदेश सरकार तथा सबै जिल्ला प्रशासन कार्यालयमा पठाउनुका साथै गृह मन्त्रालयको वेबसाइटमै विधेयक खारेज गरेका छौँ। गृह मन्त्रालय कानुन महाशाखाका प्रमुख सहसचिव भरतमणि रिजालले भने प्राप्त सुझावसहित मन्त्री परिषदको स्वीकृति लिएर विधेयकलाई सङ्घीय संसदमा पेश गर्छौँ। उनले जग्गा प्राप्तिमा सहजता हुने गरी नयाँ कानुन ल्याउन लागि बताएका छन्। नयाँ कानुनमा सङ्घ, प्रदेश र स्थानीय तहलाई जग्गा प्राप्तिको विषयमा सहजीकरण हुने गरी व्यवस्था गरिएको छ। सहसचिव रिजालले भने प्रदेश र स्थानीय तहले व्यक्तिको जग्गा क्षतिपूर्ति दिएर लिन सक्ने लगायत व्यवस्था प्रस्ताव गरिएको छ। त्यसैगरी विधेयकमा वातावरण संरक्षण ऐन अनुकूल हुने गरी जग्गा प्राप्तिको विषय रहेको बताएका छन्। उनले सङ्घीय स्वरूप दिने गरी जग्गा प्राप्तिको विषय अघि बढाइएको बताएका छन्। जग्गा प्राप्तिको अधिकार पूर्व सम्भवतः अध्ययन तथा सामाजिक प्रभाव मूल्याङ्कन अध्ययन, जग्गा प्राप्तिको प्रक्रिया, जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाहीबाट वार्ताद्वारा जग्गा प्राप्ति लगायत विषय कानुनमा समेटिएको बताएका छन्। सहसचिव रिजालले भने जग्गा प्राप्तिको कार्यविधि, क्षतिपूर्ति र पुनर्स्थापना वा पुनः वास कार्यक्रम लागू गर्ने प्रस्ताव रहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा सुझाव गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले राजवादीको आगजनीबाट चैत 15मा ज्यान गुमाएका पत्रकार सुरेश रजकको ताहाल स्थित घरमा पुगेर परिवारलाई भेट गरेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सन्देश लिएर पुगेका प्रवक्ता सापकोटाले रजकको अभिभावक तथा परिवारको चासोलाई गम्भीरतापूर्वक सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन भने सापकोटाले रजकको अभिभावक तथा परिवारको चासोलाई गम्भीरतापूर्वक प्रतिबद्धता जनाएका छन्। परिवारले घटनाको सत्य तथ्य छानबिन गर्न, दोषीलाई कारबाही गर्न, सुरेशलाई शहीद घोषणा गर्न र तिनकुनेमा उनको शालिग बनाउन माग गरेका छन्। परिवारको मागप्रति आफ्नो पार्टीको एकताबद्ध रहेको र जति सक्दो चाँडै तथ्यपूर्ण छानबिन गरी सुरेश अभिभावक र परिवारलाई न्याय दिन पार्टीले सरकारलाई दबाब दिइरहेको प्रवक्ताले बताएका छन्। दर्शकबिन, बिहिबार दिउँसो प्रेस सेन्टर नेपालका अध्यक्ष कमल गिरी सहित पार्टी प्रवक्ता सापकोटा सुरेश रजकको परिवारसँग भेट गर्न पुगेका हुन्। दर्शक महानुभावहरू, उनले यस्तो जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन शाह काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाई फर्किएपछि सबै जनप्रतिनिधि र कर्मचारीले तलब पाएका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिनाभन्दा लामो समयदेखि रोकिएको कर्मचारीको सबै तलब भुक्तानी भएको छ। करिब 3500 कर्मचारीसँगै महानगरका मेयर बालेन शाह बालेनदेखि उपमेयर सुनिता डङ्गोल, वडा अध्यक्ष र अन्य प्रतिनिधिले समेत तलब पाएका छन्। महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेका अनुसार तलब भत्ताको नाममा 41 करोड रुपियाँ भुक्तानी भएको छ।
महानगरमा मासिक रूपमा तलब भत्ता सहितका लागि 12.5 करोड रुपियाँ हाराहारीमा भुक्तानी गर्ने गरिन्छ काफ्लेले भनेका छन्। त्यसमा केही कर्मचारीको पोषक भत्ता र अतिरिक्त भुक्तानी सहित 3 महिनाको 41 करोड रुपियाँ हाराहारी भुक्तानी भएको बताएका छन्। 3 महिना 14 दिनपछि गत चैत 21 गते बिहिबार काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरुगाईलाई कर्मचारी र वडा अध्यक्ष सहितका जनप्रतिनिधिले नगर प्रहरीको अवरोध चिर्दै कार्यालय प्रवेश गरेका हुन्। दर्शकबिन काठमाडौँको टावर नक्सा 12 तालाको मात्रै गर्नुपर्नेमा 19 तालाको पास गरेको भन्दै मेयर बालेनले गुरुगाई विरुद्ध छानबिन समिति बनाएका हुन्। छानबिन हुन्जेल गुरुगाईलाई बालेनले कार्यालय प्रवेशमा रोक लगाएका थिए। बालेनको सचिवले गुरुगाईको कार्यकक्षमा ताला समेत लगाइदिएको थियो। गुरुगाईलाई दर्शकबिन चैत 21 गते महानगरका जनप्रतिनिधि र कर्मचारीले कार्यकक्षाको तालामा समेत फुटाएर प्रवेश गरेका हुन्। गुरुगाईले महानगरमा हाजिर गरेसँगै कर्मचारीदेखि जनप्रतिनिधिले तलब भत्ता बुझेका हुन्। दर्शकबिन महानगरमा गुरुगाईलाई प्रवेश गराउँदाको दिन बालेन भने काभ्रेको 5 खालमा दर्शकबिन लस्पी खाँदै थिए।